दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोल्डन टिभी र म अरुण उपस्थित भइसकेको छु तपाईँहरूमा। आज मसँग दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ र भर्खरै मात्र बजारमा आएको ए माया गीत जो तपाईँहरूलाई एकदम धेरै मन पराइदिइराख्नु भएको छ। पछिल्लो समय नेपाली साङ्गीतिक आकाशमा एकपछि अर्को गर्दै निकै राम्रा गीतहरू दिइराख्नु भएको छ। तपाईँहरूकै सानो अनि प्रिय मान्छे सुनिल छिदाल र उहाँको नयाँ जोडी जो रोजिना राई मोडल पनि हुनुहुन्छ, यो सुन्दर जोडीलाई लिएर उपस्थित भएको छु। उहाँहरूसँग कुराकानी सुरु गर्दैछु। दुवैजनालाई स्वागत छ।
वार्ताजी।
के छ यो जोडी निकै जमेको छ नि यति बेला अन्तर्वार्ता म्युजिक भिडियोतिर, कस्तो छ पछिल्लो अवस्था?
यहाँ सर्वप्रथम त लामो समयको अन्तरालपछि गोल्डन टिभी हेर्ने दर्शकहरूलाई अनि मलाई माया साथ सपोर्ट गरिदिनु मेरो आदरणीय मेरो प्यारा दर्शक महानुभावहरू, म हजुरकै सानो अनि प्यारो मान्छेको तर्फबाट नमस्ते गर्छु, धेरैले अनि सेवा सेवा भन्न चाहन्छु। अहिले चाहिँ हामी चाहिँ यही ए मायाको गीतकै प्रमोसनको तर्खरमा नै यताउता हिँडिरहेको छौँ। हजुरहरूलाई नै हाम्रो भर्खरै मात्रै रिलिज भएको सङको बारेमा सूचना पुर्याउने क्रममा नै हामीहरू यताउता भइरहेको छ। त्यस्तो जोडी जमेर हामी यताउता हिँडिरहेको चाहिँ छैन।
पक्कै पनि जोडी मतलब यो हुन्छ नि एउटा सकारात्मक रूपले हेर्ने होइन, चेली र माइती जोडी भन्ने बित्तिकै त्यसलाई नेगेटिभली हेर्नुहुन्न।
वाउ,
हामी यो नेपालीहरूको कन्सेप्ट एउटा न्यारो माइन्डको चाहिँ गर्नुहुन्न।
एकदम
हामी यो दर्शक श्रोतालाई पनि अनुरोध गर्न चाहन्छौँ। के छ गीतमा निकै राम्रो फिचरिङ गर्नुभएको छ, गीत सम्पूर्ण हिसाबले राम्रो बनेको छ। दर्शक श्रोताको प्रतिक्रिया कस्तो छ? प्रतिक्रियाहरू आइरहेको छ?
प्रतिक्रिया चाहिँ कमेन्ट हेर्दा चाहिँ भनौँ, कमेन्टको बेलामा खोलिदिउँ, हेमा खै हेमा खै हेमा खै भनिरहनु भएको छ होइन दर्शकहरूले।
ल ल ल, ओ my God, के हो?
हेमालाई मात्रै होइन, मलाई पनि माया गरिदिनु होला, किनभने होइन तपाईँहरूको माया बिना हामी केही पनि छैनौँ। हेमालाई खोज्नु उहाँहरू फेरि स्वाभाविक नै लाग्छ मलाई, किनभने उनीहरू पनि एउटा म्युजिक भिडियोमा फिचरिङ गरिसकेको थियो सायद होइन, उहाँहरूको पनि केमिस्ट्री राम्रो थियो अरे, दर्शकहरूको माग बढिरहेको छ।
हजुर
अरू त त्यही हो, धेरै चाहिँ कमेन्टमा हेमा खोइ हेमा खोइ भन्ने आइरहेको छ, अनि अरू चाहिँ राम्रै रेस्पोन्सहरू पाइरहेको छु।
हजुर, अलिकति चित्त पनि दुख्यो होला होइन, हेमा भन्दा यति राम्री होइन साथ दिइरहेको छ सुनिललाई होइन, यति राम्री छु, यति राम्रोसँग फेचर गरिरहेको छु हेमा। अब म हुँदा हुँदै हेमा खोज्दाखेरि त अलिकति चित्त पनि दुख्ला नि त होइन,
होइन, चित्त दुखाउनु पर्ने ठाउँ नै छैन जस्तो लाग्छ।
अलिकति नर्भसनेस केही?
छैन त्यस्तो होइन, किनभने उहाँहरूले पहिला मलाई भन्दा फर्स्टमा हेमासँग फिचरिङ गरेको देखिसक्नु भएको थियो उहाँहरूले, सायद त्योमा केमिस्ट्री उहाँहरूको आँखामा अझै पनि हटेको छैन जस्तो लाग्छ। भन्न चाहिँ भएको पनि हो, त्यस्तो लाग्दैन।
हजुर हजुर, पक्कै पनि। अब कुरा यताबाट खोलिहाल्यो होइन, मलाई झन् सजिलो भयो, त्यो कुरा कताबाट कोट्याउँ भनेर लागिरहेको थियो। के भएको खासमा तपाईँहरूको अहिलेको सम्बन्ध होइन, जो चाहिँ हेमासँगको जोडी हेमासँग आउनु पर्यो, हेमालाई ल्याउनु पर्यो भनिराख्नु भएको छ।
यो कुरा
हिजो तपाईँहरू चर्चामा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूलाई सम्पूर्ण दर्शक श्रोताको माया प्रेम अनि आशीर्वाद मिलेको थियो। आज पनि त्यो आशीर्वाद त्यति पनि घटेको छैन रतिभर, तर पनि किन हो तपाईँहरू अलिकति कम रूपमा देखिन थाल्नु भएको छ?
एक्चुअली भन्नुपर्दाखेरि चाहिँ अब हरेक गीतले अब एउटा एउटा क्यारेक्टर मागेको हुन्छ है, सुट टाइपको क्यारेक्टर मागेको हुन्छ। जुन गीतमा चाहिँ सुट हुने क्यारेक्टर चाहिँ मैले उहाँमा पाएँ, जसको कारणले चाहिँ मैले उहाँलाई नै चुज गरेँ। लाइक अब उहाँसँग अब मेरो सङ नै नहुने पनि होइन, अब अपकमिङ प्रोजेक्टहरू अब हामीहरूले सोचिरहेका पनि छौँ। हजुरहरूलाई हामीहरूले पहिला हामीले जानकारी पनि दिएका छौँ। हामीहरूले महिना 2 नै भनेर चाहिँ राख्न सकिँदैन, तर कुनै नाम राखेर हामीहरूको जोडीलाई फेरि पनि देख्न सक्नुहुनेछ भनेर। समय धेरै नै भयो उहाँसँग पनि नभेटेको, टाइम स्पेन्ड गर्न नपाएको। अब उहाँ पनि आफ्नै कामको व्यस्ततामा हुनुहुन्छ, म पनि आफ्नै कामको व्यस्ततामा नै छु, जसको कारणले चाहिँ हामीहरूलाई मिडियाहरूमा देख्न पाउनु भएको छैन। तर केही पनि भएको छैन, जस्तो छ त्यस्तै ठिकै छ।
त्यस्तो नराम्रो केही पनि छैन।
या एकदम छातीमा हात राखेर सकिगयो।
है, ठोकुवाको साथ भन्नुहुन्छ, छातीमा हात राखेर सकिगयो नि। पक्कै पनि हामी जुन ए मायाको बारेमा कुराकानी गरिरहेको थियौँ, भर्खरै मात्र सार्वजनिक भएको छ, सुनिल छिदाल युट्युब च्यानलबाट सार्वजनिक भएको छ होइन, राम्रै प्रतिक्रियाहरू आइरहेको छ।
या
खासमा तपाईँ आफै यसको चाहिँ लिरिक्सदेखि कम्पोज पनि गर्नुभयो, यो गीतको बारेमा अलिकति बताइदिनुहोस्।
या अभियसली पनि एक्चुअली लिरिक्स चाहिँ मेरो होइन, सात समुद्र पारी बसेर लेखिदिनु हुने आदरणीय मेरो दादा खेमचन्द्र दाजुको लिरिक्स अनि मेरो आफ्नै म्युजिक कम्पोजिसन, अनि जसमा चाहिँ भोकल पनि मेरो नै रहेको छ।
सरी
फिचरिङ हामी दुईजनाको केमिस्ट्री देख्न सक्नुहुनेछ, जसमा चाहिँ एकदमै मिठो डिरेक्सन अनि एकदमै मिठो कन्सेप्ट तयार गरेर हामीलाई डिरेक्ट गर्नुभएको छ मेरो आदरणीय दादा रोजल थापा दाजु। त्यस्तै क्यामेराम्यानमा हुनुहुन्छ मेरो वीरेन्द्र दादा, उहाँलाई पनि धेरै मिस गरेको छु। त्यस्तै अब गीत चाहिँ साह्रै नै मिठो बनेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज सुनिल छिदाल न्यू सङ सर्च गरेर अथवा ए माया सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ।
हजुर, पक्कै पनि जुन तपाईँहरूको यो जोडीलाई होइन अहिलेका युवा निर्देशकको रूपमा रोजल थापाले एकदम राम्रो कन्सेप्टमा उतार्नु भएको छ, भिडियो पनि त्यस्तै राम्रो बनेको छ। तपाईँले सोच्नु भएको थियो यो भिडियो यति राम्रो बन्ला भनेर?
त्यति चाहिँ सोचेको थिएन होइन, किनभने मैले कन्सेप्ट पनि नसुनिकन होइन उसले काम गरौँ भन्ने एउटा फोन गरेको थियो अनि म एक्साइटेड थिएँ क्या, अझ उनीहरूको प्रोजेक्टमा काम गर्नु पाउँदा वा फिल टाइप त्यस्तो टाइपको फिल भएको थियो।
हजुर हजुर
अनि उसले गीत पठाइदियो होइन, गीत सुने एकदम राम्रो लाग्यो। अनि स्टोरी चाहिँ यस्तो छ, यस्तो मिठो बन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर, पक्कै पनि त्यो सुटिङ ताका गाह्रा अप्ठ्याराहरू सजिलो सहज त्यस्तो केही छ सम्झन लायक?
हजुर, सुटिङको बेलाको आमामा छ नि है,
हजुर,
आमामा कति छ कति छ
बोलिहाल्नु नि त,
कति छ
गाह्रो भन्नाले अब फर्स्ट अफ अल त मेरो इन्टायर टिमलाई नै, हाम्रो सुटिङको इन्टायर टिमलाई नै, हाम्रो फ्यामिली हुनुहुन्छ है, उहाँहरूलाई म फेरि पनि है म क्षमा पनि माग्न चाहन्छु, किन भन्दा मेरो कारणले, मेरो सङ्घको कारणले उहाँहरू ती 3 बजे बिहानको ती 3 बिहानभरि नसुती नसुती पनि है, धेरै नै दुःखहरू, धेरै नै कष्ट, घाम त्यस्तै, ओ my
यही हो त हजुर
आमामा घाम त
गड, लाइक नारायणीको नजिक, नदीको नजिक थियो, बालुवाहरू त्यस्तै तात्तिन्छ, पसिना खलखल, ओहो दुःख त त्यति दुःख, तर हामीहरूलाई काम गर्न चाहिँ त्यस्तो कुनै पनि गाह्रो अवस्था फिलै भएन कि लाइक सबैजना फ्यामिली नै हुनुहुन्थ्यो है। अब क्यामेराम्यान दादा पनि फ्यामिली नै, हाम्रो ड्रोन दादा मेघराज दादा पनि, मेरो रोजल दादा पनि भन्नै परेन, उहाँ चाहिँ अब एकदम मेरो नजिकको हुनुहुन्छ। सबै हाम्रो इन्टायर टिम नै एकदम फ्यामिली टाइपको नै छौँ हामी, जसको कारणले काम गर्न त्यति गाह्रो त भएन, तर हामीले दुःख चाहिँ सङ्घको लागि धेरै नै गरेका छौँ।
पक्कै पनि यो जुन तपाईँहरूको दुःखले मेहनतले नि त आज यो सफलता मिलेको छ होइन। एउटा प्रश्न गरौँ तपाईँलाई म।
अभियसली पनि
ठिक छ, जो तपाईँहरू अगाडि पनि फेमिलियर नै हुनुहुन्छ होइन, फिचरिङ गरिसक्नु भएको छ, जो हेमाजीसँगको त्यो होइन सुटिङ गर्दा ताका या चाहिँ अरू रोजिनासँग ताका तपाईँलाई सजिलो भयो या अप्ठ्यारो लाग्यो के?
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, ए माया आइदेऊ है फर्केर। Thank you.
तपाईँहरूको गीतले मलाई कता कता अर्कै दुनियाँमा पठाइरहेछ, दर्शक श्रोताहरू अहिले कता कता पुग्नुभयो
तपाईँलाई अहिले कता कता पुग्नु होला, मलाई माथि दर्शकहरूले गाली गर्नु होला, राम्रो गीतलाई तिमीले थपेर नराम्रो बनाएर।
होइन, एकदम धेरै राम्रो छ है, तपाईँ आफै भनिदिनुहोस् न।
एकदमै राम्रो, एकदमै राम्रो, एकदम। एक्चुअली उहाँ पनि सिङ्गर नै हुनुहुन्छ, उहाँको पनि सङ आउट भएको छ एक वर्ष अगाडि, बेकारै होइन त,
2 वर्ष अगाडि।
हजुर
साह्रै नै मिठो गाउनुहुन्छ। तर आज चाहिँ उहाँको पनि सन्चो छैन, मलाई पनि सन्चो छैन, जसको कारणले हामीले 100मा 100% चाहिँ दिन सकेको छैन, तर निकै नै स्वरको धनी नै हुनुहुन्छ उहाँ पनि।
हजुर, पक्कै पनि दुवैजना मल्टी ट्यालेन्ट पर्सन, हामीले भनिराख्नै पर्दैन, दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ।
वाह।
यो माया विशेष कुराकानीमा छौँ र अब यो गीतको बारेमा चर्चा परिचर्चा गरि नै सक्यौँ। अब आगामी प्रोजेक्टहरू, पछिल्लो समय जुन प्रोजेक्टहरूमा तपाईँहरू सँगै देखिराख्नु भएको छ, आगामी प्रोजेक्टहरूको बारेमा नै कुराकानी गरौँ न, के आउँदैछ त सुनिल?
हजुर। अब मेरो आगामी प्रोजेक्टहरू भन्नाले अब जसरी मेरो र मिलना दिदीको फर्स्ट सङ हिँडेकान्छी सङलाई हजुरहरूले धेरै माया अनि साथ सपोर्टको कारणले नै 1 मिलियन भ्युजभन्दा ओभर भएको छ, साह्रै नै खुसी लाग्छ। कमेन्टहरू पढ्दा पनि आहा आनन्द लाग्छ है। जसरी धेरै माया गरिदिनु भयो त्यस्तै नै हामीले पनि फेरि सेकेन्ड मेरो र मिलना दिदीको अफिसियल सङ, सुरुमा हाम्रो हिँडा कान्छी थियो भने अहिलेको आउन कान्छी रहेको छ है। हामीले चाहिँ या सिक्वेन्स नै हाम्रो लाइक हिँडा कान्छी पार्ट 2 नै भनेर राखेका छौँ है, जसमा हजुरहरूले फेरि पनि उहाँलाई देख्न सक्नुहुनेछ।
सिक्वेल हो हेर्न ओ my God, ल बधाई छ, बधाई छ,
अनि
Thank you.
त्यस्तै अनि जसरी मैले बाल्यप्रेम सङ्घमा लुरुलाई लिएर आएको थिएँ, सानो एन्जिला बहिनीलाई लिएर आएको थिएँ, उहाँलाई देख्न सक्नुहुनेछ।
अग्रिम बधाई।
अनि मदन दादालाई देख्न सक्नुहुनेछ अझै रिले फेरि पनि, अनि नयाँ फेस आशिष भान्जालाई पनि देख्न सक्नुहुनेछ। जुन गीतलाई चाहिँ मिठो शब्द लेख्नु भएको छ, उहाँ पनि सात समुद्र पारी नै हुनुहुन्छ मेरो आदरणीय दिदी रविना याखा दिजु, हजुरलाई पनि धेरै मिस गरेको छु। त्यस्तै सङ करेक्सन गर्नुभएको छ मेरो मदन दादालाई नै। त्यस्तै अहिले निकै नै सबैले धेरै मन पराइदिनु भएको सङ परानी परानी दिन्छु भन्ने सङ गाउनुभएको दादा मेरो आदरणीय दादा हरि लम्साल दाजुको म्युजिक एरेन्जिङमा रहेको छ, जुन सङ पनि मेरो आदरणीय दादा रुदल थापा दाजुले नै डिरेक्सन गर्नुभएको छ। हाम्रो सकि पनि सकेको छ। अहिले चाहिँ हामी एडिटिङको तर्खरमा नै आएका थियौँ, दादासँग भेट भयो आज सँगै बस है।
हजुर
ओके, अब यो अपकमिङ प्रोजेक्ट सुनाउने त होला होइन?
हजुर हजुर।
ओके ओके ओके, अब सुनाउने नै छु, कस्तो लाग्छ मेरो?
त्योभन्दा अगाडि फेरि पनि तपाईँले जुन अन्तर्वार्ता मेलिना राईलाई के अरे भेट्नु रुवाउनु भएको थियो गीतले, फेरि पनि रुवाउने विचार गर्नुभयो कि अब गीत?
या नै नै नै, त्यस्तो रुवाउने गीत होइन यो त, नाच्ने टाइपको गीत हो।
नाच्ने टाइपको छैन।
ओ my
हजुर।
आहा, मजाले झ्याम झ्याम भएर नाच्ने गीत हो, कहाँ रुवाउनु हजुर?
God, है यो हो नि त लाइन, यो हो नि त लाइन। ल सुनाउनु त यो गीत अब।
अब मेरो मिल्ना दिदीलाई म कहाँ बारम्बार रुवाउन दिन्छु होला र म। ओके, कस्तो लाग्छ है? सन्चो पनि छैन, म बारम्बार भनिरहेको छु, नराम्रो नसोचिदिनु होला ल। ओके, आउन कान्छी आउन कान्छी, ए आउन कान्छी आउन कान्छी, ए आउन कान्छी, लगाउ माया ढल्के लाउ मेरा, ढिलोमा होला बैसयो कान्छी आउँदैन घुमेर, ए आउन कान्छी लगाउ माया ढल्के लाउ मेरा, ढिलोमा होला बैसयो कान्छी आउँदैन घुमेर, दुई दिनको जिन्दगी हाम्रो बोलौ है हाँसेर, भोलिको दिन कसलाई पो थाहा छ बिताउ है नाचेर, बिताउ है नाचेर, हे आउन कान्छी आउन कान्छी, हे आउन कान्छी आउन कान्छी। Thank you.
एकदम रमाइलो कुराकानी भइरहेको छ यति बेला र।
Yeah.